नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी एकजना यस्तो पात्रसँग कुराकानी गर्छौँ जसको चर्चा 2052 सालदेखि निरन्तर रूपमा हुँदै आयो। खास गरी उहाँका कारणले भन्दा पनि उहाँको बुबा र आमाका कारण बढी उहाँको चर्चा हुन्थ्यो। 52 साल फागुन 1 गते तत्कालीन नेकपा माओवादीले हतियार सहितको जनयुद्ध आरम्भ गर्दा डाक्टर बाबुराम भट्टराई र हिसिला एमीको नाम जसरी जोडिन्थ्यो त्यसै गरी एउटा नाम जोडिन्थ्यो अस्मिता सिंह। अस्मिता सिंह अर्थात् मानुषी एमी भट्टराई, डाक्टर भट्टराई र हिसिला एमीको एकल सुपुत्री हुनुहुन्छ। उहाँसँगै जोडिएर सुरभि देवानको एउटा डकुमेन्ट्री सार्वजनिक भएको छ। अलि लामै समय भयो र नेपालका विभिन्न कलेज विभिन्न ठाउँमा यति बेला देखाइरहिएको पनि छ, डटर अफ नेपाल। मानुषी एमी जो आफैमा राजनीतिमा पनि सक्रिय हुनुहुन्छ, समाजवादी पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ र उहाँ विभिन्न कलेजहरूमा अध्यापन पनि गरिरहनु भएको छ। आजको व्यक्ति विषय विशेषमा हामी मानुषी एमी भट्टराईसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँलाई औपचारिक रूपमा चाहिँ हामीले मानुषी एमी भट्टराई भनेर बोलाउने कि अस्मिता सिंह भनेर बोलाउने?
मानुषी एमी भट्टराई।
तर तपाईँको विद्यार्थी जीवनकाल र खास गरी माओवादी सशस्त्र द्वन्द्वको समयमा विद्यालयको रजिस्टर र तपाईँको नाम पहिचान खोज्यो भने त अस्मिता सिंह थियो नि, होइन?
हजुर, अस्मिता सिंह। अस्मिता सिंह। अब मेरो नागरिकतामा अस्मिता सिंह मानुषी एमी भट्टराई छ।
कति धेरै लामो नाम रहेछ तपाईँको, नेपालको सबभन्दा लामो नाम तपाईँको हो क्या हो?
अब त्यस्तै बाध्यता पर्यो।
पछिल्लो पटक म हेर्दै थिएँ ट्विटरमा डाक्टर भट्टराईले पनि सेयर गर्नुभएको थियो, तपाईँले पनि गर्नुभएको थियो डटर अफ नेपाल हेर्नका लागि, होइन? किन तपाईँलाई तपाईँसँगै जोडिएर सुरभि देवानले आफ्नो र तपाईँको दुवैको कथा मिसाएर डटर अफ नेपाल बनाउनु भयो र साँच्चै त्यो नाम ठिकै हो भन्ने लाग्छ?
सुरभि देवान चाहिँ म कलेज पढ्दा, स्नातक पढ्दाखेरिको मेरो साथी हो, मभन्दा एक वर्ष सिनियर। र कलेजको दौरान हामी विभिन्न गतिविधिहरूमा चाहिँ सँगसँगै काम गर्थ्यौँ, सामाजिक र सांस्कृतिक गतिविधिहरूमा। त्यो बेला मलाई उसले अर्कै अस्मिता सिंह, एउटा सिक्किमको विद्यार्थी, त्यो कोणबाट बुझेको। र पछि चाहिँ म जब नेपाल आएँ, जब जनयुद्धबाट हामी अन्डरग्राउन्ड भूमिगत राजनीतिबाट हामी ओभरग्राउन्ड आयौँ, त्यसपछि उसले सुनेपछि थाहा पाएपछि चाहिँ उसलाई धेरै नै, हजुर, उसलाई धेरै नै त्यो रोचक लाग्यो त्यो कि यो दोहोरो खालको जीवन बिताइरहेको रहेछ।
टियुमा तपाईँ आउँदा त मानुषी एमी भट्टराई भएर नेता भएर आउनुभयो,
अनि त्यसरी उनको कोणबाट चाहिँ आफ्नो साथीलाई र साथीको नजरबाट चाहिँ नेपाललाई बुझ्ने उसको कोसिस हो यो डकुमेन्ट्री। 65-66तिर बनाएको हो। ऊ फिल्म मेकिङ कोर्स पनि गर्दै थियो युएसमा, त्यसको लागि पनि उसले यो बनाएको हो। तर अब यसरी सार्वजनिक होला भन्ने मैले पनि त्यो बेला सोचेको थिइनँ। मैले विशुद्ध एउटा अध्ययनको एउटा सामग्री होला भनेर त्यसरी नै प्रस्तुत भएको थिएँ। र लामो समयसम्म मलाई पनि तपाईँले जुन प्रश्न सोध्नुभयो, नाम लगायत, नाम मात्रै होइन, नाम त पछि राखेको हो उसले, त्यो रोजाइमा अब उसको छनौट हो। मलाई पनि अलि असहज त लागेको थियो, तर उसको आफ्नै तर्क छ मैले यो नाम चाहिँ किन छाने भनेर। तर त्यो डकुमेन्ट्री बनाउने र सार्वजनिक गर्ने कुरामा नै मलाई अलि असहज भएपछि लामो समयसम्म मैले नै आग्रह गरेको थिएँ यो सार्वजनिक नगरौँ, अलि व्यक्तिगत टाइपको हो यो, तिम्रो आफ्नो प्रयोजनको लागि म प्रस्तुत भएको थिएँ भन्दा।
सार्वजनिक नगरौँ भनेर।
अनि पछि चाहिँ जब उनले यो बिचको 10 वर्षमा अन्य डकुमेन्ट्री फिल्महरू बनाउन थाल्यो र उहाँ लेख्नु पनि हुन्छ, त्यो पढ्दा हेर्दाखेरि चाहिँ ओहो मैले अन्याय पो गरिरहेको रहेछु, मेरो लागि त साथी हो, तर प्रोफेसनली पेसागत हिसाबले त ऊ एउटा फिल्म मेकर हो, त्यसलाई अब उहाँले सृजना गरेको त्यो कामलाई चाहिँ मैले किन रोक्ने भनेर मैले चाहिँ पछि उहाँले एकचोटि फेरि सोद्धाखेरि चाहिँ त्यो बेला चाहिँ ल ठिक छ, जे गर्नु मन लाग्छ गर्नु भनेर छोडेपछि एक वर्ष भयो त्यो रिलिज भएको अफिसियल।
सर्जक हो। त्यही त, अहिले चाहिँ नेपाल र काठमाडौँका विभिन्न ठाउँमा निःशुल्क रूपमा यो प्रदर्शन गरिँदै गर्दा तपाईँले पनि फेरि हेर्नुभयो।
हजुर, फेरि हेरेर अलिक परिमार्जित भएको छ, त्यसलाई अलिकति अपडेट गरेको छ उसले।
आज आएर तपाईँको मनले चाहिँ के भन्छ, यो नाम अझै पनि तपाईँले हिजो जो प्रश्न चिन्ह उठाउनु भएको थियो त्यो प्रश्न चिन्हको आकार बढ्या छ, घट्या छ या त्यो पूर्ण विराममा पुग्यो?
होइन, प्रश्न अझै पनि छ, तर मैले भने फिल्म उसको हो, म एउटा प्रोट्यागनिस्ट मात्रै हुँ, म पात्र हुँ। उनको आफ्नै तर्क छ मैले किन राखेँ भनेर। अरू धेरैले पनि सोधेको रहेछ।
तर तपाईँको असहमतिलाई त उहाँको तर्कले मात्रै त जित्दैन नि, तपाईँको पनि काहीँ न काहीँ मौन स्वीकृति त होला नि।
होइन, तर उसको र मेरो जस्तो सम्बन्ध छ, हामी एकअर्कालाई सम्मान गर्छौँ, आफ्नो तर्क प्रश्नहरू राख्छौँ, तर फेरि निर्णय गर्ने त आफ्नो क्षेत्रमा आफैले हो।
त्यसकारण मैले चाहिँ त्यस्तो धेरै हस्तक्षेप गरेको छैन।
तर म ट्विटरमा हेरिरहेको थिएँ, अर्थात् सामाजिक सञ्जालमा हेर्दै गर्दा चाहिँ बाबुराम भट्टराईको छोरीलाई या हिसी लेमीको छोरीलाई किन डटर अफ नेपाल भन्ने, डटर अफ भट्टराई किन नभन्ने, अर्थात् डटर अफ बाबुराम एन्ड हिसीलाई किन नभन्ने? अब त्यो छुच्चो सवाल त होला, तर तर्क त्यसमा छैन भन्न त मिल्दैन नि।
मिल्दैन। ठिकै हो त्यो कुरा, मलाई पनि अलि असहज त लाग्ने नै हो। म पुरै देशको म प्रतिनिधित्व त म गर्दिनँ होइन, तर उसको कोणबाट चाहिँ उसले एउटा साथी र साथीको आँखाबाट चाहिँ त्यो बेलाको नेपाल, बदलिँदो नेपाललाई बुझ्ने कोसिस गरिरहेको हुँदा उसलाई एउटा त्यो लागेको। अर्को मलाई के लाग्छ भने यसमा हाम्रो धेरै लामो छलफल त भएको छैन, त्यस्तो धेरै भेटघाट पनि हुँदैन हाम्रो, तर फिल्म बनाउँदै गर्दा एउटा पटक पटक आइरहने सन्दर्भ चाहिँ किताबको छ। त्यो किताबको नाम डटर्स अफ कार्ल मार्क्स हो। म जन्मिनु अगाडि नै मेरो बाले चाहिँ मानुषीको निम्ति भनेर लेख्नुभएको, म जन्मिनु अगाडि नै एउटा पुस्तक थियो मलाई यो डटर्स अफ कार्ल मार्क्स भन्ने। र फिल्मको सुटिङको दौरान मेरो बा आमा र मेरो मुखबाट चाहिँ त्यो किताबको नाम उच्चारण भइरहँदाखेरि चाहिँ त्यसलाई उसले निकै महत्त्व दिएको रहेछ। अनि त्यहाँबाट चाहिँ उसले डटर अफ नेपाल भनेर यसरी कता हो मिलाउनु
डटर अफ कार्ल मार्क्स भन्ने पुस्तक जो डाक्टर साहबले लेख्नुभयो, त्यो पुस्तक तपाईँका लागि चाहिँ उपहार दिनुभयो।
लेख्नु भएको होइन, उपहार दिनुभएको।
त्यो पुस्तक चाहिँ उहाँले सोचेको चाहिँ मेरी छोरी पनि भोलि डटर अफ कार्ल मार्क्स जस्तै होली भन्ने हो।
हजुर,
तपाईँले सोध्नुभयो बालाई कहिले?
त्यो त सोधेको छैन, त्यस्तो होली भन्दा पनि अलिक प्रेरणा मिलोस्। त्यो चाहिँ बुवा र छोरीहरू बिचको पत्रचारको कलेक्सन हो, सङ्ग्रह हो, त्यसबाट चाहिँ अलिक प्रेरणा मिलोस् भन्ने होला उहाँको।
तर जुन मार्क्स र जुन मार्क्स लेनिन हुँदै माओसम्म आएर आफ्नो जीवनको अधिकांश समय डाक्टर साहबले बिताउनु भयो होइन, यो तपाईँ राजनीतिमा तपाईँलाई स्थापित हुने या बनाउने बेलासम्म आउँदा त मार्क्स त आफै छोडिदिनु भयो नि,
होइन, छोड्नु भएको छैन, होइन होइन, उहाँले पनि छोड्नु भएको छैन।
तपाईँलाई पनि त बोक्न दिनु भएन। अब पनि उहाँलाई मार्क्सवादी भन्ने हो?
उहाँले पद्धतिवादको रूपमा चाहिँ लिनु भएको छैन। पहिला पनि उहाँ अलि आलोचनात्मक चेतसहितकै यो विभिन्न सिद्धान्तहरूलाई अध्ययन गर्नुहुन्थ्यो, व्यवहारमा ढाल्ने कोसिस गर्नुहुन्थ्यो। मार्क्स सम्बन्धी चाहिँ उहाँले एउटा संसारलाई बुझ्ने बदल्ने पद्धति, वैज्ञानिक पद्धतिको रूपमा त अहिले पनि उहाँले मान्नुहुन्छ।
औपचारिक रूपमा त उहाँसँग मार्क्सवाद, लेनिनवाद र माओवादको लिगेसी अब त छैन नि।
वादको रूपमा, हजुर, वादको रूपमा चाहिँ अलिकति पुनर्विचार गर्नुपर्छ भन्ने हो उहाँको, किनकि व्यक्तिको नामसँग जोडिएको वादै इजम भन्ने कुरालाई चाहिँ उहाँले अलिकति पुनर्विचार गर्नुपर्ने बेला आयो भन्नुभएको हो। तर मार्क्सवादको जुन सार हो, जुन पद्धति हो, मेथोडोलोजी हो, त्यसलाई त पार्टीले पनि घोषित रूपमै, लिखित रूपमै पनि अवलम्बन गरेकै हो।
त्यो एउटा सन्दर्भ जोडिएको थियो, सोधिहालेँ तपाईँलाई। तपाईँले अर्को एउटा चिज भन्नुभएको थियो नि, सुर्बीलाई चाहिँ बडो अचम्म लागेको कुरा चाहिँ मसँग कलेज पढ्दै गरेको चाहिँ सिक्किमतिरको एउटा अस्मिता सिंह थियो होइन, तर अचानक म नेपाल या काठमाडौँ आएर हेर्दाखेरिमा त्रिभुवन विश्वविद्यालयको राजनीति गर्ने सोभिउकै नेता पनि हुनुभयो होइन, त्यो चाहिँ फेरि मानुषी एमी भट्टराई। यो के गर्या? तपाईँलाई त्यो संवाद, त्यो क्षण जति बेला सुर्बीले तपाईँसँग प्रश्नमाथि प्रश्न थोपर्नुभयो, याद छ?
याद छ, म कलेज छोड्दाखेरि धेरैजनालाई भन्न पाइनँ, अब वर्षौँसम्म त मैले कसैलाई पनि भन्न पाइनँ, त्यो गुम्साएरै राख्नु पर्थ्यो।
त्यो तपाईँको बाध्यता थियो।
हजुर, तर छोड्ने बेला चाहिँ अब नेपालमा पनि एउटा शान्ति प्रक्रिया सुरु हुँदाखेरि मैले नजिकका एक दुईजनालाई चाहिँ ल अब म चाहिँ नेपाल जाँदैछु भन्दा नेपाल किन, तिमी त सिक्किम गयो।
नेपाल जाँदैछु मात्रै भन्नुभयो कि मेरो बाबा मम्मी चाहिँ फलानु हो पनि भन्नुभयो?
त्यस्तो एकदम धेरै खुलाएर भनिनँ, म फेरि अलि अन्तर्मुखी मान्छे, त्यस्तो धेरै मैले भनेको थिएँ भन्ने त मलाई याद छैन।
तपाईँ अन्तर्मुखी हुने कुरा त बालाई हेरेपछि थाहा पाइहाल्छ नि कति त।
त्यही भएर सुरभिले पनि सुनेछ त्यो कुरा अप्रत्यक्ष रूपमा, र सुनेपछि अब त्यो बेला चाहिँ उसले तुरुन्त प्रतिक्रिया दिन सकेन, अनि उसले अलिकति अध्ययन गरेछ, खोजेछ। अनि खोज्दाखेरि होइन नेपालको कसरी सम्बन्ध भयो भन्ने खोजेपछि चाहिँ अनि बाबुराम भट्टराई र हिसिला येमीको छोरी भन्ने थाहा भएपछि अनि ऊ अमेरिका पुगिसकेको थियो अध्ययनको लागि, त्यहाँबाट अनि ऊ चाहिँ नेपाल आएर यो फिल्म।
साँच्चै यो सिक्किमकै हो त? त्यो पहिलो भेट याद छ?
हजुर, अलिअलि याद छ। कोटेश्वरमा म बस्थेँ आफ्नै कोठामा, ऊ त्यतै हामी सँगै बस्यौँ। फिल्म त 35 मिनटको मात्रै छ, तर धेरै लामो हाम्रो कुराकानी चाहिँ भएको थियो, त्यसलाई निकै छोटो बनाएर 35 मिनट।
किन ढाँटेको भनेर हुन त तपाईँ एउटै कक्षाको साथी भएको भए त मुक्कामुक्की हुन्थ्यो होला, उहाँ एक ब्याच अगाडि भए भएर गाली खाइयो।
गाली खायो नि मेरै ब्याचको साथीहरूले पनि त्यस्तो गाली अथवा मलाई कता अलि आत्मग्लानी पनि हुन्थ्यो, किनकि अब एकदम भरोसा विश्वास गरेर कतिपय अब त्यो कलेजमा त होइन एकअर्कासित कुराहरू बाँड्ने साट्ने दुःख सुखका कुरा हुन्थ्यो। साथीहरूले पछि मेरो आफ्नो असली मेरो जुन ऊ हो, मेरो यथार्थ हो, त्यो बुझेपछि चाहिँ अलि माइन्ड पो गर्ने हुन् कि भन्ने लागेको थियो, तर कसैले गरेन, एकदम खुसी हुनुहुन्थ्यो। अहिले पनि राम्रो सम्बन्ध छ सबैजनासँग।
खास गरी स्कुलबाट कलेजसम्मको त्यो दौरान तपाईँको आफ्नो असली नाम र पहिचान लुकाएर तपाईँ पढिरहनु भएको थियो। केही मान्छेलाई थाहा थियो कि कसैलाई पनि थाहा थिएन?
हजुर, केही एकदम थोरै मान्छेहरूलाई थाहा थियो। म 10 क्लास पास गरेपछि म पार्टीमै लागेको, माओवादी पार्टीमा औपचारिक रूपमा लागेपछि मेरो पार्टीको नाम चाहिँ आस्था भयो। मलाई कमरेड आस्था भन्थे। अनि प्रवासकै कमिटीमा म थिएँ। त्यहीँका साथीहरूले पनि मलाई चाहिँ फलानुको छोरी हो भनेर चिन्नुहुन्थेन, धेरैले कमरेड आस्था भनेर चिन्नुहुन्थ्यो। त्यसकारण
कमरेड आस्थाको परिवार कहाँ छ भनेर सोधखोज हुँदैन थियो?
सो अब त्यो जनयुद्धको बेला धेरै सोध्नुहुन्न भन्ने एउटा आम बुझाइ नै हुन्थ्यो। नेपालको कुनै त्यो बनाइन्थ्यो कथाहरू, कुनै जिल्लाको कुनै ठाउँको यता पढ्न आएको भन्ने हिसाबले, र पढ्दा पढ्दै आन्दोलनमा जोडिएको।
तपाईँ आफैलाई चाहिँ कहिलेकाहीँ उकुस मुकुस हुन्थ्यो आफ्नो असली पहिचान, बा आमाको नाम होइन, अथवा परिवारसँगको भेटघाट, आफन्त भेट्न आउने, यी सबै कुराबाट त पर हुनुहुन्थ्यो नि तपाईँ।
हजुर,
आज सम्झिँदा त्यो उकुस मुकुस हावा नभएको कोठा जस्तो फिल हुन्छ?
अब म 10 वर्षको थिएँ जनयुद्ध सुरु हुँदा र 11 वर्षको हुँदा चाहिँ भूमिगत भएको हो। अब त्यो बेलाको मनोविज्ञान स्वाभाविक हो बच्चाको, तर मलाई बानी चाहिँ परिसकेको थियो, किनकि पहिल्यैदेखि बा आमा दुवैजना सक्रिय। म 3-4 वर्षकै हुँदाखेरि आमालाई चाहिँ पुलिसले घरबाटै गिरफ्तार गरेको मलाई त्यो सम्झना छ। बा प्रायः जसो घरमा हुनुहुन्थेन। 46 सालको आन्दोलन ताका उहाँ आफै पनि अर्धभूमिगत भूमिगत हुनुहुन्थ्यो। त्यसकारण बानी त अलिअलि परिसकेकै थियो। तर अब लामो समय धेरैजनासँग भेटघाट नहुँदाखेरि चाहिँ एउटा त चिठीहरू ठुलो माध्यम बने मेरो लागि, र अर्को चाहिँ म कालान्तरमा एडजस्ट हुने सजिलै अब परिस्थिति फरक फरक परिस्थितिमा चाहिँ घुलमिल हुन सक्ने त्यो बनियो भनौँ न, आफैलाई त्यतातर्फ ढालियो।
बुझ्छ कि छोरी?
र अर्को मुख्य कुरा त आन्दोलन पनि बुझ्दै गएपछि चाहिँ मेरो लागि महत्त्वपूर्ण के भयो भने जो नेपालमा जो लडिरहेका छन्, जसले शहादत प्राप्त गरिरहेका छन्, जो घाइते अपाङ्ग भइरहेका छन्, अब उहाँहरूको तुलनामा त मैले कम्तीमा म बाँच्न पाइरहेको छु, पढ्ने अवसर पाइरहेको छु भनेपछि त्यसरी हेर्दाखेरि पनि मैले चाहिँ त्यस्तो धेरै आफूले चाहिँ गुमाएको मलाई महसुस हुँदैन थियो।
तर त्यो 11 वर्ष जति बेला तपाईँ आफ्नो अध्ययन पनि, पछिल्लो दिनमा पार्टी काम पनि होइन, र व्यक्तिगत जीवन पनि जसरी अगाडि बढाइरहनु भएको थियो नि, त्यो बिचमा चाहिँ कतिपय बेलामा त तपाईँलाई पार्टी सूत्रले या सञ्चार माध्यम मार्फत आउँदा कतिपय जस्तै सुरेश वाग्ले गोर्खाकै हुनुभयो, भीमसेन पोखरेल गोर्खाकै हुनुभयो, उहाँहरूको चाहिँ शहादत भयो युद्धमा होइन, त्यो सँगै बाबुराम भट्टराईमाथि त्यही बेलामा कारबाही भयो, हिसिलामाथि कारबाही भयो, उहाँहरूलाई श्रम शिविर पठाउने कुरा आयो। यी यावत कुराले चाहिँ कति मन अमिलिन्थ्यो, चिमोट्थ्यो?
स्वाभाविक रूपले त्यसले असर त पार्थ्यो मलाई, तर अब त्यो बेला कस्तो भने त्यो व्यक्त गर्ने पोख्ने ठाउँ पनि हुँदैन थियो कसैलाई।
रुनुहुन्थ्यो कहिले?
म खासै त्यस्तो त रोइनँ, एकपटक चाहिँ अलिकति धेरै नै दुःख स्कुलमा भर्खर भर्खर भूमिगत भएपछि, हजुर सानो उमेरमा अब सबैजना छुट्टीमा घर गए, म चाहिँ एक्लो थिएँ त्यो स्कुलमा, र त्यो स्कुलको प्रिन्सिपल र प्रिन्सिपलको परिवारसँगै मैले चाहिँ त्यो छुट्टी बिताउनु पर्दा त्यो बेला चाहिँ मलाई एकदम दुःख लागेको थियो।
त्यो त सानो उमेर पनि भयो नि, तपाईँलाई लाने मान्छे थिएन। स्कुलको प्रिन्सिपललाई त पक्का थाहा थियो होइन?
र विशेष गरी थिएन,
त्यतिसम्म लुकाउनु मिल्दो रहेछ?
लुकाउनै पर्ने थियो, त्यो त भन्नै मिल्दैन थियो, कसैलाई पनि भन्न मिल्दैन थियो।
त्यसैलाई फेरि मानिसले अर्को तर्फबाट आक्रमण गरेको या टिप्पणी गरेको पनि देखियो। तपाईँले पनि पढ्नु भएको छ र सुन्नु भएको छ होइन? एकातर्फ नेपालमा चाहिँ तपाईँ ती सोझा साझा जनताका छोराछोरीलाई किताब फालेर बुर्जुवा शिक्षा किन पढ्ने भनेर तपाईँ युद्धमा होम्ने, मर्ने मार्ने खेलको प्रत्यक्ष सहभागी बनाउने अनि आफ्नो बच्चालाई चाहिँ विदेशमा लगेर पढाउने बाबुराम भट्टराई ढोङ्गी हो।
हो, त्यो निकै नै जनयुद्धको बेला त झन् हाम्रै साथीहरूलाई यातना दिने क्रममा पनि धेरै भनिन्थ्यो, बेलायत अमेरिकातिर पढाएको छ, अलि अतिरञ्जित गरेर जानी जानी विचलित पार्नको निम्ति त्यो भनिन्थ्यो। यथार्थ चाहिँ त्यस्तो थिएन। उहाँहरूले
पढाएको भारतमा हो भनेको चाहिँ त्यस्तो रह।
हजुर, होइन, यथार्थ उहाँले मलाई छोडेर जानुभयो काठमाडौँमा। म एक वर्ष त काठमाडौँमा आफन्तहरूसँगै बसेको। उहाँलाई चाहिँ अब बच्चाको चिन्ता लिने समय नै थिएन, फुर्सदै थिएन, सबै चिज छोडेर हिँड्नु भएको हो। मलाई पनि जिम्मा लगाएर हिँड्नु भएको। तर एक वर्ष यहाँ बस्दै गर्दाखेरि चाहिँ यहाँ अब यो सिआइडीहरू पछि लाग्ने र मलाई जसले पालिराख्नु भएको थियो उहाँलाई पनि कालान्तरमा अब अप्ठ्यारो हुने भयो भनेपछि अनि उहाँले नै मलाई चाहिँ पारी सीमा पारी लगेर छोड्नु भएको। र सुरुवातको
बा आमाले लगेको होइन, जोसँग तपाईँ बस्नु भएको थियो उहाँले लगिदिनु भयो।
हजुर मेरो ठुली आमाले नै अब चाहिँ बा आमाले पनि अब चासो लिइराख्नु भएको थियो होला।
तपाईँलाई अप्ठ्यारो हुन्छ भने
यता धेरै नै यहाँ जोखिम भएपछि चाहिँ अब के गर्ने, अरूलाई कति दुःख दिने भनेपछि म पारी गएँ। र त्यहाँ चाहिँ सुरुमा चाहिँ मेरो बाको पुरानो कलेजको साथीले चाहिँ नैनीतालको एउटा स्कुलमा म राखिदिन्छु भनेर उहाँकै सम्पर्कबाट चाहिँ म सुरु 2 वर्ष नैनीताल।
तथापि पढाउनुपर्छ बच्चा भन्ने कुरा त आफै पढ्नुपर्छ भन्ने तपाईँको हजुरबा पण्डित हो, त्यो परिवारको तपाईँको बुवा जन्मेको ठाउँबाट लुइटेल स्कुल लामो दूरीमा छ, झन्डै हिँडेर जाँदा 2.5-3 घन्टा लाग्छ होइन।
हजुर
आज त सवारी साधन जाने भयो, त्यहाँ गएर पढ्नुभयो, 26 सालको बोर्ड फर्स्ट हो उहाँ होइन। तपाईँको आमा आफै पनि इन्जिनियरिङ कलेजमा पढाउनुहुन्थ्यो। तपाईँको मावली परिवार त राजनीतिसँगै सबभन्दा धेरै पढेको परिवार जस्तो हो एमी परिवार होइन। त्यो बिचमा तपाईँलाई पढाउने कुरा उहाँहरूले जति महत्त्व दिनुपर्थ्यो र दिनुभयो, नेपाली जनताका छोराछोरीप्रति चाहिँ अन्याय गर्नुभयो भन्ने छ।
त्यो छ। तर यथार्थ के हो भने हाम्रो सम्पूर्ण नेपालमा शिक्षा कसको पहुँचमा थियो, सबैको पहुँचमा थियो कि थिएन, शैक्षिक प्रणाली कस्तो थियो भन्ने पनि एउटा महत्त्वपूर्ण पाटो थियो समग्र राजनीतिक आन्दोलनको। त्यसकारण समग्र अर्थ राजनीतिक, सामाजिक, सांस्कृतिक धरातलहरू परिवर्तन नभइकन शैक्षिक व्यवस्था मात्रै परिवर्तन हुँदैन भन्ने आधारमा चाहिँ सबैलाई आह्वान गरिएको थियो। र युवा पुस्तालाई पनि र सबै चिज छोडेर यो चाहिँ युग परिवर्तन गर्ने एउटा युगान्तकारी आन्दोलनमा चाहिँ हामी टुलु टुलु बसेर हेर्न मिल्दैन, सबैजना सहभागी हौँ भनेर यो बलिदानको निम्ति, त्यागको निम्ति आह्वान थियो होइन।
त्यही त त्यो आह्वान र त्यो बलिदान चाहिँ
त्यसमा त्यो जबरजस्ती भन्ने कुरालाई चाहिँ अलिक बढी नै अतिरञ्जित गरिएको हो, किनकि त्यो सम्भवै छैन। हजारौँ हजारौँ मान्छेको सहभागिता जबरजस्ती बलपूर्वक हुनसक्छ। केही अपवाद थियो होला एक दुई ठाउँमा, तर तपाईँ कल्पना गर्नुहोस् त्यो स्केलमा मान्छेहरूको सहभागिता चाहिँ बलपूर्वक हुन सक्दैन। अब म जुन उमेरमा हजुर
तर स्वयं प्रचण्डसँग तुलना गरेर हेर्दा प्रचण्डले चाहिँ कति राम्रो गर्नुभयो कति नराम्रो, अर्थात् जनयुद्धकालको कुरा गर्ने हो भने त त्यति बेला माओवादी भनेको बाबुराम भट्टराई भन्ने थियो, प्रचण्ड भने त स्वयं ज्ञानेन्द्र हो कि पद्मरत्न तुलाधर हो कि अर्को कोही हो भन्ने पनि थियो होइन। तर प्रचण्डको चाहिँ आफ्नो परिवार आज प्रकाश हुनुहुन्न होइन, अर्थात् छोरीहरूलाई पनि पढाउन धेरै नसकेको, छोरालाई पनि पढाउन नदिएर युद्धमा आफूसँगै हिँडाएको। तर बाबुराम भट्टराई चाहिँ त्यो नगर्ने हुँदा हुँदा उहाँलाई त आलोचना के हुन्थ्यो भने आफू पनि बसेको ठाउँमा त्यो रोल्पा या रुकुम होस् तर ल्यापटप चाहिने भन्ने आलोचना हुन्थ्यो क्या।
होइन, यस्तो जनयुद्धकालमा मैले पनि भेट्थेँ प्रचण्ड अङ्कललाई, उहाँको परिवारका सदस्यहरू पनि भेट्थेँ। पढ्न नपाएको होइन, प्रकाश दाईले पढ्न पाउनु भएको, उहाँले प्राइभेटबाट पनि दिन खोज्नु भएको हो, उहाँले नरुचाउनु भएको, उहाँ अलिक फरक स्वभावको हुनुहुन्थ्यो।
नपढेको।
उहाँलाई यो कम्प्युटर हार्डवेयर आदि इत्यादि यसमा बढी रुचि थियो। म किन मैले सानैदेखि चिनेको उहाँलाई। त्यहाँदेखि भूमिगत हुनुहुँदाखेरि बरु मलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्थ्यो भने उहाँ चाहिँ सधैँ बाआमासँग बस्नु पाउनु भएको छ, म चाहिँ बस्नु पाएको छैन, कहिलेकाहीँ वर्षमा एकचोटि भेट हुने भइरह भन्ने मलाई कता कता हुन्थ्यो। त्यसकारण अब उहाँ दिदीहरूको त अलि सानै उमेरमा उहाँले बिहा गरेर त्यो अब जिम्मा लगाउनु भयो क्या, उहाँलाई पनि गाह्रो भएको सबैजना सँगै लिएर, त्यो छोरालाई चाहिँ उहाँले सँगै राख्नु भएको हो, पढ्न नपाएको भन्ने चाहिँ होइन। अब बाबुराम भट्टराईको छोरीले चाहिँ भनौँ न पढाउनको लागि अब केही व्यवस्था गर्न मिल्यो, अनि त्यो त्यही पार्टीको अध्यक्षले चाहिँ गर्नै नसक्ने चाहँदा भन्ने चाहिँ होइन, तर रुचि अलि फरक हो, रुचि फरक हो।
बाहिर आइसकेपछि एउटा दृश्य त देखियो मानुसी, जस्तै अधिकांश माओवादी नेताहरूको छोराछोरी चाहिँ कुनै न कुनै रूपमा पढिरहेका रहेछन् र कतिपयले त कोही चीनमा गएर पिएचडी गरेर आए, कोही कहीँ पढिरहेका छन्, कोही अहिले पनि पढाइरहेका छन्। त्यो सबै देख्दा चाहिँ माओवादीले 11 वर्षको त्यो दौरानमा चाहिँ जनताका छोराछोरीलाई बुर्जुवा शिक्षा भने चाहिँ आडम्बर रहेछ र झुट रहेछ।
होइन, मैले पनि सचेत रूपमा मैले मेरो बाआमाहरूले चाहिँ पछि मलाई सरकारी स्कुलमै, मैले सरकारी भारतमै भए पनि सरकारी स्कुलबाटै मैले 10 क्लास दिएको हो, 11-12 पनि सरकारी स्कुलबाटै दिएको, साइन्स पढेको सरकारी स्कुलबाट, कलेज पनि मैले सरकारी नै गरेको, नेपाल आएपछि पनि म त्रिभुवन विश्वविद्यालयमा अध्ययन गरेको। त्यस कारण सचेत रूपमा चाहिँ सार्वजनिक शिक्षामै जोडिएँ म एउटा कुरा। अर्को म जोडिन पाएँ, अरू धेरै वञ्चित भए भन्ने कुरा चाहिँ मेरो के हो भने मेरो बुझाइ, म 10 वर्षको हुँदाखेरि धेरै चिज मेरो नियन्त्रणमा थिएन हैन। बच्चाले म पढ्छु पढ्दिनँ भन्ने ठाउँमै छैन हैन।
तपाईँमाथि दोष भएन।
त्यसकारण मेरो बाआमाले पनि मेरो बारेमा धेरै चिन्ता लिनु भएकै होइन, उहाँहरूले मलाई छोडेर जानुभएको हो। त्यसपछि व्यवस्थापनमा अरू साथीहरूले मलाई हेरचाहमा चाहिँ सहयोग गर्नुभएको हो र 10 क्लास पास गरेपछि चाहिँ हुँदै होइन, जे हो त्यही।
यो बामालाई पानीमाथि उभानो बनाइदिने कुरा नगर्नुहोस् न, अब त सत्य कुरामा जाऊँ न।
10 क्लास पढेपछि चाहिँ म नै सचेत रूपमा म पनि पार्टीको सदस्यता लिएर औपचारिक रूपमै, त्योभन्दा अगाडि पनि म लेख्थेँ अलिअलि जनादेशमा, अनुवादको काम चाहिँ गर्थेँ, तर राजनीति बुझ्न थालेपछि म पनि औपचारिक रूपमा त लागेँ नै, म पनि पार्टी कमिटीमा, प्रवासकै पार्टी कमिटीमा लागेकै हो।
होइन, आज माओवादी सशस्त्र द्वन्द्वले दिएका सकारात्मक पक्ष र त्यसबाट उत्पन्न नकारात्मक पक्ष, त्यसलाई एउटा तुलोमा राखेर तपाईँ हामी समीक्षाको दौरानमा रहँदै गर्दा त त्यति बेला नेताहरूले जनताका छछेरीलाई पढ्न नदिएर पढ्न पर्दैन भनेर गल्ती गर्नुभएछ। अध्ययन र अध्यापन भनेको चाहिँ ज्ञान र शिक्षा भनेको चाहिँ जरुर चाहिने चिज रहेछ भन्ने हामीलाई आत्मबोध भयो भन्दिनँ त किन यति धेरै गाह्रो मान्न पर्यो र?
मलाई गाह्रो चाहिँ होइन, तर म यथार्थमा भन्छु, एक त हाम्रो पार्टी नेतृत्वका थुप्रै नेताहरूले पनि आफ्ना सन्तानहरू गुमाएका छन्, त्यो पाटो पनि बिर्सिनु भएन। अब केही केही अपवादलाई देखाएर हो, केही साथीहरू म नै दुःख गरिरहँदाखेरि पनि एकदम महँगा प्राइभेट स्कुलहरूमा पनि, बोर्डिङ स्कुलहरूमा पनि पढिरहेको थिएँ त्यही बेला कतिपयले विदेशमै पनि पठाउन थालिसकेका रहेछन्, त्यो बेला थाहा भएन, पछि थाहा भयो। अब यस्ता चाहिँ हो हामीले आत्मसमीक्षा गर्नुपर्ने ठाउँहरू चाहिँ म छन्। म पूर्ण रूपमा 100% हामी चाहिँ एकदम सही थियौँ म भन्दिनँ, व्यक्ति हो, व्यक्तिहरूले हाँक्ने एउटा आन्दोलन हो, नेतृत्वमा पनि विचलन आउन सक्छ। पछिल्लो कालखण्डमा त्यही विचलनले गर्दाखेरि नै आफैलाई पनि स्वयंलाई आत्मसन्तुष्टि नभएपछि म चाहिँ माओवादी पार्टीबाट अलि बिस्तारै इनएक्टिभ प्यासिभ हुँदै बसेको थिएँ। त्यसकारण म त आलोचनात्मक चेतै राख्छु, म र म आबद्ध पार्टी चाहिँ सबै क्षेत्रमा ठिक छ, अरू गलत छ त म भन्दिनँ। हामी पनि आन्दोलन गर्दै जाने क्रममा, राजनीतिलाई बुझ्दै जाने क्रममा हामीले पनि आफ्ना गल्तीहरू स्वीकार्नुपर्छ। तर समग्रमा चाहिँ अहिले पनि मेरो बुझाइ त्यो आन्दोलन, माओवादी आन्दोलन अहिलेसम्मको चाहिँ सबभन्दा युगान्तकारी परिवर्तन ल्याउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने आन्दोलन हो।
तर माओवादी आन्दोलन, त्यो 11 वर्षको युद्ध, त्यो जीवन अनिश्चयको क्रान्ति, त्यो जम्मैलाई धोका दिनुभयो डाक्टर भट्टराईले भन्ने आरोप पनि खेपिरहनु भएको छ।
राजनीतिक, सामाजिक, आर्थिक परिवर्तन होइन, यसमा मेरो आफ्नो बुझाइ चाहिँ, किनकि म पनि उहाँले नयाँ पार्टी बनाउँदाखेरि म पनि लागेँ त्यसमा, त्यसकारण
त्यो छोरी भएर लागेको कि विचार मिलेर लागेको?
होइन, विचारै मिलेर हो। किनकि म त पहिला उहाँले पार्टी छोड्नु अगाडि नै अलि विरक्तिएर म त्रिभुवन विश्वविद्यालयमै सक्रिय थिएँ, त्यही पार्टीमा थिएँ। म अलि निसासिएको, अनि त्यो पार्टीभित्र जुन त्यो भनौँ न अलि फरक मतलाई, फरक विचारहरूलाई अलि नस्वीकार्ने, सम्बन्धहरू पनि एकदम कटु हुँदै गयो, तितो हुँदै गइरहेको अवस्थामा चाहिँ म अब सोभिउ निर्वाचन पनि भएन, मेरो पढाइमा पनि रुचि र त्रिभुवन विश्वविद्यालयमा मेरो विषयको एमफिल नभएपछि म चाहिँ अनि दिल्लीमा मैले अप्लाई गरेँ र म चाहिँ केही समय राजनीतिबाट अलिकति कम, अलिक कम समय राजनीतिलाई दिने र अलिक यो अध्ययनप्रति पट्टि चाहिँ समय दिन्छु भनेर त्यही बेला म अलिअलि टाढा हुन खोजिरहेको थिएँ पार्टीबाट। र म एमफिल गर्दै गर्दा सूचना आयो कि बाले नयाँ एउटा पार्टी खोल्नुको निम्ति आह्वान गरिराख्नु भएको छ,
नयाँ पार्टी खोल्न आह्वान गर्नु अगाडि तपाईँसँग मानुसी यसो गर्दैछु म बाले कहिले भन्नुभएको थियो?
भन्नुभएको थिएन। भन्नाले यो पार्टी हुन्छ तर होइन, पार्टी यो पार्टीबाट त नहुने भयो, यति कोसिस गरियो, यति सङ्घर्ष गरियो भन्ने चाहिँ भइरहेको थियो।
संवादै हुँदैन तपाईँहरूको बिचमा?
तर अब त्यही बेला त्यही क्षणमा त्यही दिन चाहिँ त्यस्तो निर्णय लिनु होला भन्ने चाहिँ थाहा थिएन। उहाँले निर्णय लिन केही समय अगाडि मात्रै उहाँले फोन गरेर ल है म आज चाहिँ यसो घोषणा गर्दैछु भनेर भन्नुभएको।
म चाहिँ खालि सूचना प्राप्त मात्रै गर्ने मान्छे हो, मेरो सुझाव र सल्लाहको चाहिँ तपाईँलाई कुनै अर्थ राख्दैन, यो प्रश्न सोध्नु भएन?
सोधिनँ, किनकि कुनै न कुनै बेला गर्नुहुन्छ भन्ने त मलाई थाहा थियो, किनकि त्यो सङ्घर्ष पनि पार्टीभित्रैबाट रूपान्तरित गरौँ न यसलाई भन्ने त उहाँको लामो सङ्घर्ष थियो, त्यो म आफैले देखिआएको हो। त्यसमा
साह्रै एक्लो चरित्रको मान्छे हो है डाक्टर भट्टराई चाहिँ।
एक्लो पनि होइन, तर उहाँ जोखिम मोल्नुपर्ने ठाउँमा चाहिँ खुट्टा कमाउनुहुन्न,
सबै दुःखको क्षणबाट कुनै पनि बेलामा विरक्त नभइकन, विचलित नभइकन उहाँले सहकार्य गरे मान्छे चाहिँ हिसिला एमी मात्रै हो,
त्यो भन्न सकिन्छ, सकिन्छ।
होइन? हिसिलाजीलाई विभिन्न कोणबाट मानिसहरू व्याख्या विश्लेषण गरिरहन्छन्, तर त्यसले डाक्टर भट्टराईलाई कुनै असर गर्दा पनि गर्दैन, गर्नु पनि हुँदैन।
हजुर हजुर,
आजको दिनमा समाजवादी पार्टीसम्म आउँदाखेरिमा चाहिँ तपाईँलाई बाले ठिक गरिरहनु भएको छ या म ठिक गरिरहेको छु जस्तो लाग्छ?
हामी ठिकै यात्रामा छौँ भन्ने मलाई लाग्छ, किनकि उहाँको एउटा कुरा मलाई सधैँ, मैले हिजो पनि ल क्याम्पसमा प्रदर्शन हुँदाखेरि मलाई विद्यार्थीहरूले सोधेका थिए कि हामी पनि सक्रिय हुन चाहन्छौँ राजनीतिमा, तर यो पुस्तालाई चाहिँ कसरी अगाडि बढ्ने भन्नेमा चाहिँ अलि आत्मविश्वासको कमी छ भन्दाखेरि मैले बाकै एउटा उदाहरण के गरेँ, उहाँले सधैँ भन्नुहुन्थ्यो राजनीति गर्ने अथवा सामाजिक राजनीतिक रूपमा सक्रिय हुने भनेको चाहिँ रिले रेस जस्तै हो, एउटा पुस्ताले चाहिँ अर्को पुस्ताले यो पासिङ अन the baton भने जस्तै दिनु पर्यो।
डन्डी दिनु पर्यो।
अब सबै थोक चाहिँ आफ्नै जीवनकालमा मैले नै गर्छु भन्नु चाहिँ मूर्खता हुन्छ। आफूले सक्ने जति र गर्नुपर्ने दायित्व चाहिँ ठानिएको छ त्यो चाहिँ पुरा गरौँ र अर्को पुस्तालाई चाहिँ तयार पारौँ भन्ने कुरालाई नै मलाई त्यो निकै चित्त बुझ्छ। त्यसकारण यो समाजवाद नयाँ शक्ति हुँदै समाजवादी पार्टी बन्नु भनेको चाहिँ नयाँ शक्ति बन्दाखेरि पनि उहाँले भन्नुभएको थियो यो नयाँ पुस्ताको लागि हो, युवाहरूको लागि हो भनेर गर्नुभएको थियो।
त्यो नयाँ शक्ति भन्दा पनि भन्नुभयो, समाजवादी भन्दा पनि भन्नुहुन्छ, तर कहिले नयाँ पुस्तालाई भएन, पुरानै पुस्ता नेपालको राजनीति समातेर बस्या बसै छ।
हजुर, होइन छौँ हामी तयार भइरहेछौँ, होइन हामी तयार भइरहेछौँ। फेरि एक्कासी हुँदैन नि त, त्यो सङ्क्रमण त समय त लाग्छ नि त, त्यो विकास गराउन फेरि पुराना नेताहरूले विशेष पहल गर्नु पर्यो नेतृत्व विकासमा चाहिँ जोड दिनको लागि। त्यो हामी तयार हुँदैछौँ, हामीमा पनि भर पर्छ फेरि हाम्रो पुस्तामा।
अन्तिममा व्यक्तिगत प्रश्न सोध्छु।
हजुर,
हामीले खास गरी तपाईँको विद्यार्थी कालदेखि कलेज र तपाईँ एमफिल गर्न दिल्ली जाँदासम्मको कुरा गऱ्यौँ, होइन, अनौपचारिक औपचारिक दुवै। आजको दिनमा चाहिँ मानुषी एमी भट्टराई के गरिरहनु भएको छ? पार्टी राजनीति त छँदैछ।
म हजुर हजुर, अब पार्टी राजनीतिमा म बढी काठमाडौँमा मेरो जिम्मेवारी छ, तर हामी समायोजनको प्रक्रियामा अहिले केही समय भुलिरहेका छौँ। त्यो सँगसँगै म हप्ताको एक दिन चाहिँ एमए जेन्डर स्टडिजका विद्यार्थीहरूलाई पढाउँछु,
किर्तिपुरमा
होइन बानेश्वरमा, टियुकै कोर्स हो, त्यो गर्छु। र अन्य सामाजिक कामहरूमा कहिलेकाहीँ गोर्खा जान्छु। अस्ति असार 15 रोपाइँको लागि मेरै नाममा रहेको खेतमा हामीले रोपाइँ गऱ्यौँ।
तपाईँ रोपार हुनुहुन्थ्यो, डाक्टर साहब चाहिँ हली हुनुहुन्थ्यो।
म मेरो लागि पहिलो पटक थियो, बा त मजाले गर्नुहुँदो रहेछ, मेरो लागि चाहिँ पहिलो अनुभूति थियो रोपाइँ।
तर कतिपयले त्यही तस्बिरलाई पनि यो देखावटी भनेर
त्यो भन्नेले त पनि अब सदैव नकारात्मक कोणबाट मात्रै हेर्ने बुझ्ने मान्छेहरूलाई त के भन्ने र।
समग्रमा आजको दिनमा आफ्नो र मुलुकको राजनीतिप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अब मुलुकको राजनीतिप्रति चाहिँ म त्यति धेरै सन्तुष्ट छैन, विशेष गरी अहिलेको सरकारको गतिविधिहरूले चाहिँ अलि निराशा नै बनाइरहेको छ। तर त्यसको प्रतिक्रियामा चाहिँ फेरि हामीले त्योभन्दा उन्नत कार्यक्रमहरू के ल्याउन सक्थ्यौँ होला भन्ने कोणबाट हामीले पनि सिक्ने हेर्ने मौका चाहिँ प्राप्त भइरहेको छ हामी मेरो पुस्ताको राजनीति गर्ने व्यक्तिहरूलाई। त्यही कारण यो चाहिँ सम्भावनाले भरिपूर्ण समय पनि हो हाम्रो लागि।
हस्, तपाईँलाई धन्यवाद।
धेरै धन्यवाद।
मानुषी एमी भट्टराई आज हामीसँग हुनुहुन्थ्यो व्यक्ति विषय र विशेषमा। डाक्टर बाबुराम भट्टराईको छोरी या हिसिला एमीको छोरी मात्रै उहाँको आजको परिचय र पहिचान होइन, उहाँलाई नै केन्द्रबिन्दु बनाएर सुरभि देवानले बनाएको त्यो डकुमेन्ट्री हो धेरै, डटर अफ नेपाल। यति बेला काठमाडौँका विभिन्न कलेजहरूमा विभिन्न स्थानहरूमा प्रदर्शन पनि भइरहेको छ र एउटा यात्रा उहाँले जो तय गर्नुभयो र एउटा ठाउँ जहाँ उहाँ आइपुग्नु भएको छ र एउटा यात्रा फेरि जो गर्नु छ, आजको कार्यक्रममा हामीले यही कुराकानी गऱ्यौँ। कार्यक्रम व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।